तपाईँको श्रीमतीको लास बाकसमा आइरहँदा तपाईँ चाहिँ कुन देशमा कुन ठाउँमा हुनुहुन्छ? तपाईँ नेपालमै छ भन्ने कुरो सुनियो, अहिले पनि काठमाडौँमै छ भन्ने कुरो सुनेको थियो, फेरि तपाईँ पन्चिँदै जाँदै हुनुहुन्छ अरे, तपाईँको बच्चा पनि छ एउटा, तपाईँ कहाँ कुन ठाउँमा हुनुहुन्छ? तपाईँ आउनुहुन्न एयरपोर्टमा तपाईँको श्रीमतीको लास रिसिभ गर्नलाई?
अनि मेरो छोराको भविष्य म गर्छु भनेर जाँदाखेरि यस्तो अवस्थामा पुग्यो सर।
काटिदिनु।
धन कमाउँछु केही गर्छु भनेर जानुभएको,
छोरालाई हेर्छु भनेर गएको, यस्तो होला भने म नपठाउँथ्यो सर, ऊ जान्छु भनेर गयो।
होला घरबारमा झै झगडा हुन्छ भन्ने एउटा मृतक आएपछि आफ्नो श्रीमतीको लास आएपछि त जहाँ जस्तो भने एकछिन भए आएर ल उहाँको लास जलाउनु जेलसम्म त आउनु पऱ्यो, के कसो भन्ने कुरा हुनु पऱ्यो, बच्चा मानवता हुनु पऱ्यो।
मानवताको हिसाबले पनि।
हामी त पराई मान्छे हो।
यसरी अर्काको छोराछोरी तपाईँको कुवेतको गल्ली गल्लीमा लगेर मार्ने अधिकार छैन तपाईँलाई। यो तपाईँद्वारा गरिएको हत्या हो। तपाईँ जो दलाल हुनुहुन्छ तपाईँलाई मानव बेचबिखन र आत्महत्या दुरुत्साहनमा चाहिँ मुद्दा चलाउनु पर्ने, हत्यामा चाहिँ मुद्दा चलाउनु पर्ने स्थिति सिर्जना भएको छ।
टाइममै निकालिदिएको भए आज यो बच्चाले बिचरा 8 वर्षको बच्चा छ, उसले आमाको अनुहार देख्थ्यो, आमाले बुवाले छोरीको अनुहार देख्नुहुन्थ्यो। 2 वर्ष कार्यकाल सकेपछि म घर जान्छु भन्दाखेरि घर साउनले पनि नपठाएको र त्यसै बिचमा चाहिँ उहाँ बिरामी पर्नुभयो। बिरामी परिसके पछाडि उपचारको क्रममा अलिक गाह्रो भएपछि मलाई घर पठाइदिए भन्नुभयो, साउनले मान्नु भएन। त्यसपछि यहाँ पठाउने सम्बन्धित एजेन्टलाई उहाँहरूले घर परिवारले, उहाँ बुवा हुनुहुन्छ, मृतकको बुवा उहाँ हुनुहुन्छ, आमा हुनुहुन्छ, बिचरा छोरा हुनुहुन्छ यहाँ 7-8 वर्षको होइन, उहाँहरूले रिक्वेस्ट गर्दा पनि एजेन्टले खासै वास्ता नगरेर उपचार भइरहेछ, उपचार हुन्छ, तिमीहरू नेपाल ल्याए पनि उपचार गर्ने हो, आखिर उहाँ हुँदा उपचार गर्ने, उपचार हुन्छ हुन्छ भन्दै भन्दै गर्दाखेरि तपाईँलाई उहाँलाई दिन प्रतिदिन बिमारले गाँच्दै गयो, गाँच्दै गयो, गएपछि उहाँ निरन्तर अलि नसक्ने अवस्था भएपछि 3 महिनादेखि चाहिँ आइसियुमा कन्टिन्यू बस्नुभयो र त्यस पछाडि चाहिँ नि उहाँहरूको हार गुहार नसुनेपछि हाम्रो सम्पर्कमा उहाँहरू आउनुभयो, हामीले पनि पहल गऱ्यौँ। अब अहिले उहाँले एजेन्टले सम्बन्धित व्यक्तिले कुरा सुनिदिएको थियो र टाइममै नेपाल निकालिदिएको थियो भने आज यसरी उहाँ बाकसमा आउनुहुन्न थियो। एकदम दुःखको कुरा छ। एजेन्ट साथीभाइहरूले काम गर्नुहुन्छ, ठिक छ, इलिगल तरिकाले गर्नुहुन्छ, राज्यले पनि नियन्त्रण गर्न सकेको काम उहाँहरूले अवैधानिक तरिकाले गर्नुहुन्छ, ठिक छ, तर मान्छेलाई आपद विपद पर्दाखेरि चाहिँ उहाँहरूले त्यति कुरा सुनवाई गर्दैन, टाइममै निकालिदिएको भए आज यो बच्चाले बिचरा 8 वर्षको बच्चा छ, उसले आमाको अनुहार देख्थ्यो, आमाले बुवाले छोरीको अनुहार देख्नुहुन्थ्यो।
दर्शक महानुभावहरू, हामी यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ र दासाङमुस तामाङ जो चाहिँ सिन्धुपाल्चोककी 28 वर्षको हुनुहुन्छ, उहाँ 28 वर्षको उमेरमा विदेशमा धन कमाउला भनेर कुवेत मुलुक पुग्नु भएको थियो र उहाँ चाहिँ बिचमा नै बिरामी हुनुभयो र बिरामी भइसकेपछि 5 महिना आइसियुको बसाइ पश्चात चाहिँ उहाँको मृत्यु भएको खबर यो परिवारले थाहा पाइसकेपछि आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यो शव ल्याइएको छ। एकदमै हामी दुःखको क्षणमा छौँ, सम्हाल्न सकिराख्नु भएको छैन उहाँको परिवारहरूले। सबैजना गाउँ नै एउटा शोकमा डुबेको छ। 28 वर्षकै उमेरमा के गरौँला, दुःख सुख काटौँला, आफूले धेरै थोरै धन कमाएर नेपालमा केही गरौँला भन्ने र सपना बुनेर जानुभएको थियो, तर यो दुःखद निधनको यो खबरले स्तब्ध बनाएको छ।
नमस्ते हजुर, नमस्ते।
नमस्ते हजुर।
अनि तपाईँको श्रीमतीको लास बाकसमा आइरहँदा तपाईँ चाहिँ कुन देशमा कुन ठाउँमा हुनुहुन्छ? तपाईँ नेपालमै छ भन्ने कुरो सुनियो, अहिले पनि काठमाडौँमै छ भन्ने कुरो सुनेको थियो, फेरि तपाईँ पन्चिँदै जाँदै हुनुहुन्छ अरे, तपाईँको बच्चा पनि छ एउटा, तपाईँ कहाँ कुन ठाउँमा हुनुहुन्छ? तपाईँ आउनुहुन्न एयरपोर्टमा तपाईँको श्रीमतीको लास रिसिभ गर्नलाई?
म यता घरतिर छु सर अहिले।
कस्तो घरतिर भन्नुभयो तपाईँले? तपाईँको मान्यता यही हो, तपाईँको श्रीमती होइन र?
मेरो श्रीमती त हो होइन सर, होइन यता सुन्नु न, अब सम्पर्क विहीन भएको त 9-10 वर्ष भइसक्यो सर।
हो,
अब के गर्नु त मैले?
तपाईँले भन्नुहुन्छ 9-10 वर्ष भयो भनेर, यहाँ जुन उहाँको माइती खलक हुनुहुन्छ उहाँहरूले त्यस्तो कुराहरू गर्नुभएको छैन, उहाँहरूको के कस्तो घरेसी प्रब्लम हुन्छ नै, तर तपाईँले तपाईँको श्रीमतीको शव आइरहँदा तपाईँ कमसेकम यो एयरपोर्टसम्म आएर रिसिभ गर्नु पर्दैन, तपाईँको यो कर्तव्य हो कि होइन?
कर्ता चाहिँ त हो सर, होइन
यो बच्चा तपाईँको हो कि होइन? यहाँ छ एउटा छोरा तपाईँको छोरा होइन यो?
छोरा त छ।
10 वर्ष भयो भन्नुहुन्छ तपाईँले, छोरा 8 वर्षको छ, कसरी चाहिँ तपाईँको फेरि के तपाईँले भन्नु खोजेको चाहिँ के हो? तपाईँले के गर्नु पऱ्यो हामीले ल भन्नुहोस्, हामी एउटा टिमबाट हो।
हजुर मैले बुझेँ हो। अनि अब सम्पर्क विहीन भएको त 7-8 वर्ष भइसक्यो सर। अनि के
अब सुन्नुहोस्, तपाईँको ससुराली खलकले के भन्दै हुनुहुन्छ भने तपाईँ बिना यो लास जलाउँदैन, तपाईँलाई जिम्मा दिएको हो संस्कार अनुसार होइन, तपाईँ बिना यो लास जलाउँदैन, यदि तपाईँ आउनु भने तपाईँले खोजी खोजी ल्याएर कुन ठाउँमा अब स्वयम्भू हो, जम्मू डाँडा कहाँ हो होइन, अब संस्कार रूपले कहाँ हुन्छ होइन, तपाईँ जसरी पनि कुनै पनि हातमा तपाईँ उहाँहरूको सम्पर्कमा रहेर तपाईँ के अरे यो च्यानघाटमा तपाईँ आइपुग्नु पर्ने भयो।
हजुर हजुर,
तपाईँ आउनुहुन्छ नि?
म अहिले घरतिर छु सर, होइन भ्यायो भने म आउँछु, भ्याएन भने मैले के गर्नु सर?
त भन्नुहोस् त।
यस्तो हुन्छ क्या सर, सुन्नु न, तपाईँ भ्याएसम्म भन्दा पनि तपाईँ कसैको जिन्दगीको कुरा छ, भरे उतै तपाईँको अहिले यहाँ छु उहाँ छु भन्ने कुरा गर्नु हुँदैन। भरे तपाईँको बच्चा हो कि यो 8 वर्षको बाबु,
हो सर, हो मेरो।
अनि उसले जन्मदर्ता अहिलेसम्म पाएको छैन। तपाईँहरूको बिहा दर्ता गर्नुभएको रहेछ, बिहा गरेर 8 वर्षसम्म बिहा दर्ता नगर्ने, जन्मदर्ता बनाइदिनु भएको छैन। अब भोलि पर्सि यो बाबु 16-18 वर्ष पुगेपछि उसको नागरिकता कसले बनाइदिने सर?
अब जन्म दर्ता पनि बनाएको छैन। अब अहिले यता सुन्नु सर होइन, यता मैले गाविसमा बनाउन खोजेको होइन।
हजुर।
अब उसको आमाको नागरिकता चाहिन्छ अनि बिहे दर्ता चाहिन्छ भन्यो गाविसमा पनि मैले कसरी बनाउने?
अब भनेपछि यो बाबु के अब अनागरिक हुने हो? उसले नागरिकता पाउँदैन पछि ठुलो भएपछि?
नागरिकता म जसरी पनि बनाउँछु सर।
त्यो नागरिकता तपाईँले बनाइदिनुहुन्छ नि होइन सर? तपाईँको छोरा हो नि।
हो, म जसरी पनि बनाउँछु।
ल तपाईँ अब यो वाद विवाद गर्नुभन्दा पनि हामी सबै दुःखको घडीमा छौँ सर होइन। तपाईँलाई पनि अब होला भोलिको हिजोको दिनमा कुरा के मिलेन होला, अब सम्बन्ध नराम्रो थियो होला, तर मान्छे बितिसके पछाडि तपाईँको एउटा जिम्मेवारी त बन्छ नि सर। श्रीमती हो नि तपाईँको, गाउँ समाज राखेर बिहा गरेको श्रीमती हो, यस्तो घडीमा तपाईँ आउनुपर्ने हो कि होइन सर?
हजुर हजुर हजुर।
ल तपाईँ आज भ्याउनु भयो आजै आउनुहोस्, नसके भोलि आउनुहोस्। भोलि आएर कमसेकम तपाईँले यो दाह संस्कारको प्रक्रिया तपाईँले गर्नुपर्छ है सर, किनभने तपाईँलाई जिम्मा लगाएर बिहा गरेर दिएको हो नि त।
हुन्छ हुन्छ सर, म यहाँसम्म म आजै आउँछु सर।
बिहे गरेको पनि होइन सर, उसले मन परेर लगेको मेरो छोरीले।
ल त्यसरी मन पराएर लभ गरेर गलैँचा बन्दा एउटा काम गर्ने मान्छे मन पराएर लानुभयो। अहिले मान्छे बितिसकेपछि एउटा सामान्य चिनजानको मान्छेलाई त तपाईँको माया ममता हुन्छ भने तपाईँको त 8-10 वर्ष बिहा गरेर बसेको श्रीमती हो नि सर, अलिकति माया ममता भन्ने कुरा पनि हुन्छ नि, कानुनी कुरा नभए पनि।
हो त्यो त हो सर।
त्यसैमाथि पनि कानुनले पनि तपाईँलाई त छोड्दैन। तपाईँलाई आज यो लास्ट टिचिङमा हुन्छ आज र भोलि, तपाईँ भोलि बिहानै त्यहाँबाट हिँड्नुहोस्। अब सुनेअनुसार तपाईँ काठमाडौँ छ भन्ने सुनेको हो, अब काठमाडौँ तपाईँ यदि होइन भने पनि तपाईँ भोलि यो टाइमसम्म 10-11 बजीसम्म तपाईँ काठमाडौँ आइपुग्नुहोस्, यो लास्ट रिसिभ गर्नुहोस्, टिचिङ हस्पिटलमा हुन्छ है सर। यो हाम्रो माग होइन, तपाईँहरूको माइती पक्षको, तपाईँको ससुराली पक्षको, तपाईँको साला जेठान सास ससुरा को हुनुहुन्छ उहाँहरूको भनाइ हो यो। मैले बोलिदिएको, उहाँहरू भावविह्वल भएर बस्नु भएको छ अहिले है।
हजुर हजुर,
ल भोलि आइपुग्नुहोस् 10-11 बजे है त।
म घरतिर हो सर, म घरतिर हुँदैन,
घरमा चाहिँ हुँदैन होइन, यो काठमाडौँतिर छ, कहाँतिर छ कि
हजुर हजुर।
म घरतिरै हो सर।
अझै आउनु पर्यो।
ल जबसम्म त तपाईँ घर भए पनि, नेपाल भए पनि, विदेश भए पनि, तपाईँ जहाँ भए पनि तपाईँ नआउन्जेलसम्म यो लास चल्दैन। तपाईँले आउन आनाकानी गर्नुभयो भने तपाईँलाई कानुनी प्रक्रियाबाट उपलब्ध गराउन बाध्य हुन्छौँ सर फेरि हामी है।
घरसम्म जसो त्यसो नै आइपुग्नुपर्छ काठमाडौँ।
ल ल ल ल ल कुरा गर्नुहोस्, ल ल बाँकी कन्टिन्यू गर्नु।
ल अब जस्तो कि अब छोरीले चाहिँ अब तपाईँलाई अन्तिममा के भनेर जानुभएको थियो?
छोरीले चाहिँ के भन्यो भने सर, मेरो अब कर्म त्यस्तो भएछ, मेरो बुढाले छोड्ने अब 6 वर्ष भइसक्यो, मेरो छोराको भविष्य बनाउँछु भनेर गएको सर।
अब।
मेरो उसले जन्म पनि दिएन, उसले बिहा दर्ता पनि गरेन, अनि मेरो छोराको भविष्य म गर्छु भनेर जाँदाखेरि यस्तो अवस्थामा पुग्यो सर।
काटिदिनु काटिदिनु।
धन कमाउँछु केही गर्छु भनेर जानुभएको
छोरालाई हेर्छु भनेर गएको, यस्तो होला भने म नपठाउँथ्यो सर। ऊ जान्छु भनेर गयो।
थियो। अनि तपाईँ फोन हुन्थ्यो बिचमा कुवेतमा हुँदा चाहिँ तपाईँलाई फोन गर्नुहुन्थ्यो?
हुन्थ्यो भदौ 8 गतेसम्म त भयो सर, त्यहाँदेखि चाहिँ भित्र हालिसकेपछि हामीसँग भएन सर।
अनि बिरामी भएको केही जानकारी आयो क्या आएन?
बिमारी भयो, म बिमारी भयो बुवा भने मैले साउनमा आइज छोरी आइज भने म भदौ महिना नटुम्कीसम्म आउँदैन बुवा भन्यो मलाई छोरीले। यस्तो हुनुको लागि रहेछ, अब उसको छोराको भविष्य हेर्छु भनेर गएको, ऊ त्यस्तो भयो सर।
चाहन्छु जुन हाम्रो अध्यक्षज्यूले पनि भन्नु सक्नुभयो, उहाँको चाहिँ अब बाबुहरूको लागि चाहिँ हामी एसएलसीसम्म हाम्रो राष्ट्रिय ट्रेड युनियन महासङ्घ लगायत हाम्रो अर्को सर हुनुहुन्छ, स्वतन्त्र वैदेशिक रोजगारको सरहरू पनि हुनुहुन्छ होइन। यहाँ सम्पूर्ण
तर सर यो 28 वर्षको यो कलिलो उमेरमा है यसरी बाकसमा आउँदै गर्दा चाहिँ भनौँ न एउटा यो देशलाई लिएर पनि धेरैले चाहिँ भनौँ न धिक्कार मान्छन् क्या।
अब यस्तो धिक्कार त मान्ने अवश्य नै भयो, किनभने हाम्रो देशमा रोजगार केही पनि छैन एउटा कुरा त होइन। एउटा कुरा त सरकारले यस्तो विषयमा ध्यान पनि दिएको छैन कि ध्यान दिएछ या छैन त्यो सरकारलाई पनि थाहा होला होइन। तर यहाँ जति पनि इलिगलहरू भइरहेछ, यो एउटा पार्टीको चाहिँ गृहमन्त्री आउने एउटा पार्टीलाई दोष दिने, अर्को पार्टीको गृहमन्त्री आयो त्यो पार्टीलाई दोष दिने, एक आपस त्यस्तो भइरहेछ। तर अरूभन्दा पनि हाम्रो नेपाली चेलीबेटी जुन कुवेत मुलुकमा चाहे अरू जोर्डन ओमनहरूमा घराइसी कामको लागि वञ्चित गरेर चाहिँ रोकिरहेको छ भने अझ पनि हाम्रो नेपाल एयरपोर्टबाट छिराएको छ। यो भने त ध्यान आकर्षण गर्नुपर्छ सरकारहरू, जुनै पनि सरकार आउँछ होइन, त्यो सरकारले पनि ध्यान दिनुपर्छ कि हाम्रो नेपाली चेलीबेटी यसरी बेचिरहेको छ है, अब हामी रोकथाम गर्नुपर्छ भन्ने कुराहरू चाहिँ उनीहरूले रोक्नुपर्ने ठाउँमा किन अब उहाँले श्रम गरिदिनु पर्यो। रेमिटेन्स त हाम्रो मृतकको आत्मा, मृतकले पनि पहिला पहिला त रेमिटेन्स पठाएर होला नि त, यो विषयमा त सरकारले पनि ध्यान दिनु पऱ्यो नि त। अब मृतकको शरीर आएको छ होइन, अब उहाँको लागि के गर्ने, उहाँको परिवारको लागि के गर्ने, ध्यान सरकारले पनि ध्यान दिनुपर्ने जरुरी छ भने अब यस्तो दलालहरूलाई चाहिँ अब हामीले चाहिँ बारम्बार यस्तो दलाललाई समातेर कारबाही गर्न लगिरहेको हुन्छ भने त्यो मान्छे अझै पनि छुटिरहेको हुन्छ। हामीले बाटो बाटोमा घिसारिरहेको छ दलालहरूलाई भने त्यो दलाललाई अझै पनि बाटोमा खुल्लामा अझ के हाम्रो चेलीबेटी टस्कर गरिरहेको छ। कतिचोटि हामी एयरपोर्टमा आएर पनि अब कतिचोटि रोकेको छ भने यो त सरकारले पनि ध्यान दिनुपर्ने जरुरी छ होइन। अब हामीले मात्र रोकेर पनि हुँदैन, मेन कुरा सरकारले रोक्न सक्नु पर्यो यो कुराहरू। र हाम्रो जुन अब धेरै चेलीबेटी आउँछ, धेरै नेपाल दाजुभाइको लासहरू हामीले यस्तो देखिरहन्छ त हाम्रो यो देशको राज्यले पनि लाजमर्दो कुरा हो नि, हाम्रो राज्य नै चुकिरहेको छ नि यो ठाउँमा। अब यो हाम्रो यो 8 वर्षको बच्चा छ, अझ उहाँको त सबै सरहरूले भनौँ उहाँको श्रीमान त के हो भन्ने कुरा हो कि उहाँको श्रीमान त अब श्रीमती होला, घरबारमा झै झगडा हुन्छ भन्ने एउटा मृतक आएपछि आफ्नो श्रीमतीको लास आएपछि त जहाँ जस्तो भने एकछिन भएन आएर ल उहाँको लास जलाउनु जेलसम्म त आउनु पऱ्यो, के कसो भन्ने कुरा हुनु पऱ्यो, बच्चा मानवता हुनु पऱ्यो।
मानवताको हिसाबले पनि
हामी त पराई मान्छे हो, हामी त आफ्नो मान्छे नभए हामी पराई मान्छे हो भने हामीले चाहिँ एउटा नेपाल चेलीबेटी हाम्रो नेपाल दाजुभाइ भने उहाँहरूको लागि लडेर हिँडेको छ, जुत्दै हुन्छ, हामी खुकुरीको धारमा हिँडिरहेको छौँ हामी भने उहाँको त श्रीमान हो नि, श्रीमती हो नि होइन। यो बच्चाको के दोष छ र? बच्चालाई अँगाल्न सक्नु पऱ्यो। अब हामी यो भन्न चाहन्छौँ, हाम्रो ट्रेड युनियनको हाम्रो अध्यक्ष हुनुभयो होइन, सबैले हामीले के भन्छ उहाँको लागि एसएलसीसम्म गर्ने वातावरण पढाउने वातावरण हामीले नै गर्छौँ र सबैले मिलेर गरौँ भन्न चाहन्छु।
दीपक सर अन्तिममा,
मुख्यतः नेपालको वैदेशिक रोजगारीसँग जोडिएको यो सामाजिक विडम्बना भन्नुपर्छ, सामाजिक अपराधको रूपमा विकास भएको छ। मानव तस्कर अहिले पछिल्लो समय घरेलु कामदारको रूपमा कुवेत लगायतका विभिन्न देशहरूमा लैजाने र यसै गरी चाहिँ अप्ठ्यारोमा परेर मृत्यु हुने, विभिन्न शारीरिक हिंसा खेप्नुपर्ने विभिन्न समस्याहरू छ। यो समस्या चाहिँ यो राष्ट्रिय समस्या भएको छ र नेपालमा पछिल्लो चरण वैदेशिक रोजगारीसँग जोडिएको यो ठुलो सामाजिक अपराधको रूपमा विकास भएको छ। यसको अन्त्यका लागि सबै पक्षले ध्यान दिनुपर्ने हो। हामी मृतकप्रति हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छौँ र आज जसरी एउटा परिवार पारिवारिक विखण्डनको जुन अवस्था छ, जसरी उहाँको श्रीमानले समेत उहाँलाई मृत्यु हुँदा समेत साथ नदिने जुन अवस्था छ, यो चाहिँ एउटा गम्भीर सामाजिक अपराध हो। र यो विषयलाई अहिले जो जो कुवेत जाँदै हुनुहुन्छ, जो जसले कुवेतमा मान्छे बेचिरहनु भएको छ, उहाँहरूलाई हाम्रो सुझाव भन्नुहोस्, चेतावनी भन्नुहोस्, आग्रह भन्नुहोस्, यसरी अर्काको छोराछोरी तपाईँको कुवेतको गल्ली गल्लीमा लगेर मार्ने अधिकार छैन तपाईँलाई। यो तपाईँद्वारा गरिएको हत्या हो। तपाईँ जो दलाल हुनुहुन्छ तपाईँलाई मानव बेचबिखन र आत्महत्या दुरुत्साहनमा चाहिँ मुद्दा चलाउनु पर्ने, हत्यामा चाहिँ मुद्दा चलाउनु पर्ने स्थिति सिर्जना भएको छ। यसले गर्दा आज चाहिँ एउटा चाहिँ 7-8 वर्षको बच्चाले आफ्नो आमा भन्न पाइरहेको छैन भने आफ्नो छोरी आज जसरी बाकसमा आउँदा बाबुआमाले चाहिँ आज जमिन भत्किएको जस्तो भएको छ। यो परिस्थिति छिटोभन्दा छिटो अन्त्य हुनुपर्छ र उहाँको श्रीमानलाई हामी यहीँबाट चेतावनी दिन चाहन्छौँ, तपाईँले आफ्नो श्रीमती जिउँदो हुँदा त जोसुकै व्यवहार गर्नुभयो मतलब भएन, मरिसकेपछि तपाईँले जिम्मा लिनुपर्छ, होइन भने तपाईँलाई कानुनी कठघरामा विभिन्न सङ्घ संस्था सबै नागरिकले तपाईँलाई उभ्याउँछ। त्यसकारण यो चाहिँ एउटा मानवता समेत नभएको यो नेपाली समाज कहाँ जाँदैछ? आज जेनजी आन्दोलन पछाडि पनि यत्रो जेनजी आन्दोलन भयो, तर वैदेशिक रोजगारीको विषयमा कुरा उठेन। आज चाहिँ नेपालमै लाखौँ ठगी गर्ने, कुवेतमा पुर्याइएका, ओमानमा पुर्याइएका, युएईमा पुर्याइएका युवाहरूलाई पैसा पनि ठग्ने, त्यसपछि चाहिँ घरमा राखेर बन्धक पनि बनाउने, टर्चर पनि गर्ने जुन परिस्थिति सिर्जना भएको छ, यसको अन्त्यका लागि सबै पक्ष उठ्नुपर्छ।
फुर्बा सर, अब अन्तिममा हामी यो दुःखद घडीमा छौँ, धेरै बोल्दैनौँ। यो लासलाई अब दाह संस्कारका लागि लैजान पर्ने हुन्छ। यो एकदमै गाह्रो अवस्थामा हुनुहुन्छ उहाँहरूको परिवार, के भन्नुहुन्छ?
सर्वप्रथम नसङ म तामाङप्रति ओम मणि पद्मे हुँ, देवचनमा बास होस् भन्न चाहन्छु। अर्को कुरा सरस्वती साथीहरू सबैले राखिसक्नुभयो, म यति मात्रै भन्छु, हाम्रो तामाङहरूको रीतिरिवाज अनुसार जब बिहे गरेर लगिएको चेलीलाई उसको श्रीमानलाई जिम्मा दिएको हुन्छ, दाह संस्कार गर्दाखेरि फेरि पनि ती श्रीमानले चाहिँ तपाईँको मान्छे मैले ल्याएको थियौँ, अब फेरि फर्केर तपाईँलाई जिम्मा है भनेर जिम्मा दिनुपर्ने हुन्छ। दुःख कुरो के छ भने अहिले जिम्मा दिने जो श्रीमान भन्नुहुँदछ उहाँ नै सम्पर्कविहीन भएर पन्छिन थालिरहेको छ। अनि त्यहाँ भोइसहरू चाहिँ तपाईँ पछाडि साथीहरूको मोबाइलमा चाहिँ भोइसहरू आइरहेको अवस्था छ, एकदमै थर्काउने धम्क्याउने, मसँग चाहिँ कुनै सम्बन्ध छैन, यति वर्ष अगाडिदेखि नै टाढिएको हो भन्ने कुरा हो। यो एकदमै गम्भीर दुःखदायी कुरा हो। जुनसुकै कुनामा भए पनि जहाँ भए पनि जिम्मा लिनुपर्छ, एकदमै दुःखको कुरा हो। हामी भन्छौँ, उहाँले अनुरोध गर्छौँ, जसले चाहिँ स्वीकारेर 8 वर्षको बच्चा पनि छ भने उहाँले आफ्नो श्रीमतीलाई स्वीकारेर चाहिँ दाह संस्कार गरेर उहाँले बिदा गर्नु पाऊँ। हामी सबै उहाँ हाम्रो सम्पूर्ण टिमले भन्नुभयो, यदि उहाँले स्वीकारेर चाहिँ दाह संस्कारको लागि आउनुहुन्न भने चाहिँ हामी सबै सम्पूर्ण टिमहरू मिलेर उहाँलाई कुन तहको कारवाही हुन्छ। अहिले यो कुरा सुनिरहँदाखेरि लाग्छ कतै एजेन्ट उहाँ आफै आफ्नै श्रीमान त होइन, हामीलाई फिल भइरहेको छ कि तपाईँको कतिपय हाम्रोमा निवेदन आइरहँदाखेरि तपाईँको निवेदन आफै हुन्छ अनि घुमाई चढाइ अन्तिममा दलाल एजेन्ट आफ्नै श्रीमान हुन्छ, आफ्नै दाइ हुन्छ, आफ्नै भाइ हुन्छ। र उहाँको श्रीमान यो अवस्थामा नआइरहँदाखेरि चाहिँ अहिले एजेन्टको खोज तलास पनि भएको भन्ने कुरा छ। जुन मेन एजेन्ट भेटिरहँदाखेरि पक्कै पनि उसको श्रीमान तान्ने हो कि जस्तो लागेर चाहिँ उहाँको श्रीमान आएको हो छैन जस्तो लाग्छ। जे होस्, बितिरेको जानुभयो। उहाँ छोराको जुन हाम्रो साथीहरूले भन्नुभयो उहाँको जिम्मा हामी लिन्छौँ र उहाँको पढाइको लागि अनि मेन कुरो उहाँको आत्माले शान्ति पाउन् र उसको श्रीमती आएर दाह संस्कार गरोस्। धन्यवाद।
आमा के भन्नुहुन्छ अब छोरीको है निधन भएर कुवेतबाट,
अब मेरो छोरी जसो त्यसो निवेदन भयो अब यसको जन्म दर्ता पाउनुपर्छ अनि फेरि पछि नागरिकता नि त्यसले बनाएर दिनैपर्छ।
अब नातिलाई कसो गर्ने के गर्ने भन्ने,
अब नातिलाई अब पढाउनु पर्यो त्यसलाई। अब हामीसँग त्यति के हो भने छैन, हामीलाई पढ्ने छैन।
आर्थिक अवस्था राम्रो छैन,
अनि अब जसो त्यसो नि त्यो आएर दायाँ बायाँ सही गरी दिनुपर्छ त्यसले। म जन्मदर्ता बनाइदिन्छु भनेर त्यसले बनाइदिनु पर्यो।
छोरीको ज्यान गयो है आमा, बिरामी हुनुहुन्थ्यो
मेरो छोरीको ज्यान गयो। अब छोरी 3 महिना भयो बिरामी भएको, हामीले निकालिदेऊ न निकालिदेऊ भनेको एजेन्टले निकालेरै दिएन। ए म चाल्दैछ, मैले प्रोसेस चाल्दैछ, उपचार हुँदैछ फुपू भनेर भन्यो त्यसले। अनि अहिले खोइ फेरि अलिअलि धुकधुकी हुँदा नि ए मेरो छोरीको सास भयो भने हाम्रै छेउमा जाओस् भनेर भनेको त खोइ ल ल ल भन्छ, त्यत्तिकै अब यस्तो भएर आयो अहिले। अनि
अब नेपालमै आएको थियो भने कुवेतबाट है, उता साउले नै पठाउन मानेन है नेपाल, यदि नेपालमै हुनुहुन्थ्यो भने बचाउन सकिन्थ्यो कि भन्ने लाग्छ आमा?
अब नेपालमै भएको भए हामीले जसो त्यसो नि बचाउँथ्यो, यसो हार गुहार मागेर भयो भने।
लाग्थ्यो?
अहिले अब यस्तो गरी आयो, अब हामीले के गर्नु। अब यसको बुढा जसो त्यसो नि यही काठमाडौँ भेगमै होला, त्यसलाई अहिले एकछिन दिएर बोलाइहाल्नुपर्छ, त्यसलाई यहाँ आउनु दिनुपर्छ अहिले।
हस्।